नमस्कार प्यारो मित्रहरू, आज पनि म तपाईहरुलाई समसामयिक विषयहरूमा यसो रमाइलो गन्थनहरू गर्न आइरहेका छौँ। हल्का फुल्का भिडियोहरू बनाउने र बोल्ने गरेको छु, हैन। अब धेरै साथीहरू, कतिपय अब साथीहरूले बोलिरहेका छन् कि हाम्रो सरकारले गरेको काममा एकदम नै बाधा छ र एकदम नै अब सरकार चाहिँ म्याच्योर्ड भएन भन्ने कुराहरू नै अब हल्लाखल्ला आइरहेको छ है। अनि कतिपयले भिडियो बनाइसकेको छ है, अब फेसबुक पनि दर्ता रहेछ, युट्युब पनि दर्ता रहेछ, अनि इमोदेखि लिएर इन्स्टाग्रामदेखि लिएर सबै दर्ता रहेछ, अनि कर पनि तिरेको रहेछ भन्ने कुरो पनि भनिरहेछ। सो त्यो करको लिस्टहरू चाहिँ अब नेपाल सरकारलाई बुझाएको करको अब उहाँहरूलाई थाहा रहेछ, फेरि करको लिस्टहरू देखाउनु भएन, मलाई चाहिँ थाहा छैन, होइन। नेपाल सरकारले सहित कर लिनकै लागि या त अब नियन्त्रण गर्नका लागि अब अलिकति छाडातन्त्र बढी भयो, अलिकति अब धेरै मान्छेहरूले बोल्न मिल्ने पनि बोल्यो, बोल्न नमिल्ने पनि बोल्यो भनेर अब अलिकति त्यसलाई अब नियन्त्रणमा लिनका लागि गरिएको काम होला यो। दर्ता हुनु त राम्रै कुरा हो, नेपाल सरकारलाई कर तिर्नु पनि पर्छ, होइन। अब धेरै अब एप्सहरू छन्, त्यस्तो एप्सहरू जुन कि हामी इन्टरनेटको माध्यमबाट अब सजिलोसँग चल्छन्। म आफूलाई पनि अब समस्या कुरो त के हो भने मेरो पनि अब नेपालमा कुरो गर्ने त त्यही म्यासेन्जरमै हो, सबैसँग, आमा बुवादेखि अब परिवारसँग चारैतिर, होइन। मेरो मात्र नभएर अहिले त दुनियाँमा नै फेसबुकको अब म्यासेन्जर थ्रु कुरो गरिन्छ, सुख दुःखको कुराहरू हेरेर बोलेर, होइन। मान्छे मोटाएको रहेछ कि दुब्लाएको रहेछ कि के कस्तो भइरहेछ भन्ने पनि देख्न पाउने भएको कारणले फेसबुक म्यासेन्जर एकदमै सजिलो भयो हामी सबैजनालाई अब बोलचाल गर्नका लागि, दुःख सुखहरू बाँडफाँड गर्नका लागि, होइन। ग्रुप बनाएर दिदीबहिनीहरू, दाजुभाइहरू पूर्व पश्चिम जहाँ भए पनि, जुनसुकै देशमा भए पनि ग्रुप बनाएर मजाले बोलिरहँदाखेरि घरभित्र बसेर मिटिङ गरे जस्तो, घरभित्र बसेर चिया खाएर गफ गरे जस्तो, होइन। अब ग्रुप बनायो, मजाले चिया बनायो, सबैजना ल चिया ल है भन्यो, टक्क चिया खाँदै गफ गऱ्यो, होइन, सबैजना, क्या आनन्द आउने, होइन। त्यो एकदम राम्रो कुरा थियो, राम्रो कुरा हो। सरकारले यसलाई अब पूर्ण रूपमा बन्द गरेको त होइन, अब खुल्छ होला, अब त्यसको नि अब केही प्रक्रियाहरू पुर्याउँछ होला, होइन। अरू देशको त कुरै छोडिदिनुहोस्, अब के हाम्रै देशको हाम्रो पात्रोले त दर्ता गरेको रहेनछ, हाम्रो त पात्रोको मालिकले कति पैसा कमायो होला, त्यसले कर तिर्नु पर्थ्यो नि त, होइन, उसले नै कर तिरेनछ। अब हामीले त हेरिदिइरहेको छौँ, होइन, हाम्रो पात्रोमा हाम्रो अब कुनै पनि न्युजहरू, हाम्रो आर्टिकलहरू, हाम्रो अब भिडियोहरू त्यो त अब छापिँदैन, तर पनि अब हाम्रो पात्रोभित्रबाट आएको जति पनि न्युजहरू हामी हेरिरहेको हुन्छौँ र उसले अब सरकारलाई कहिले राम्रो बोलेको छ भने, कहिले नराम्रो बोलेको छ भने, हुन त मिडिया हो, मिडिया त आफ्नो ठाउँमा बसेर बोल्ने हो, होइन। मिडिया सही ठाउँमा बसेर बोलिदियो भने यस्तो समस्या आउँदै आउँदैन जहाँ पनि। मिडिया चाहिँ यस्तो हुनु पर्यो, जो जसले भिडियो बनाए पनि, जो जसले सामाजिक सञ्जालमा हाले पनि सत्य कुरा चाहिँ बोलिदिनु पर्यो। त्यो झुटो कुराहरू र अलिकति असत्य कुराहरू, अलिकति आफ्नो पहुँचबाट नपुगेको कुराहरू, पहुँचमा नपुगेको कुराहरू। अब हामी फेसबुक अबको हेडक्वार्टरको कुनै पनि सदस्यहरूसँग पनि हामी त्यहाँको स्टाफहरूसँग सम्पर्क छैन, तर होइन फेसबुक नेपालमा दर्ता भइसकेको रहेछ, दर्ता नम्बर पनि दिनुभएको हुन्थ्यो, होइन, यति नम्बरमा दर्ता भएको रहेछ, अनि फेसबुकले वर्षेनी यति कर तिर्दो रहेछ नेपाल सरकारलाई यो एकाउन्टमा है भनेर पनि भनिदिनुहोस्, होइन, तपाईँहरू थाहा पाउनेहरूले। मलाई त थाहा छैन कुन अब एप्सले कति कर तिर्यो, के गर्यो, त्यो मलाई थाहा छैन। हो, मैले नि चलाएको हो, मलाई पनि चलाउनुपर्छ, तपाईँहरूले पनि चलाउनुपर्छ, हामी सबैले चलाउनुपर्छ। नेपाल सरकार पनि त्यति अज्ञानी त छैन होला कि यसलाई पूर्ण रूपमा बन्देज गरौँ र जनतालाई निरङ्कुशतामा लिएर आउँ, त्यो त होइन। उहाँले पनि अब चलाउनु त पर्छ, तर आफ्नो देशको एउटा नियमको परिधिभित्र राखेर चलाउनु पर्छ, सबैलाई नियन्त्रणमा पनि हुनुपर्छ भन्ने कुरा होला। अब सञ्चार मन्त्रीले मन्त्रालयमा सबै ल्याएर सञ्चार मन्त्री अब सधैँको लागि आजीवन त्यो सञ्चार मन्त्री हुने त होइन, अर्को त आइहाल्छ 3-4 महिना पछाडि त फेरि नेपालमा अब सरकार फेरिहाल्छ, होइन। हाम्रो देशमा अलिकति विकासको कमजोर हुनु र सरकार पनि अब स्थायित्व नहुनुको कारण होला। कहिले अब नेपाली काङ्ग्रेसले सरकार चलाइन्छ, पुँजीवादतिरबाट चलाइन्छ, कहिले अब कम्युनिजमतिरबाट चलाइन्छ सरकार, अनि के अरे समाजवादतिरबाट सुरुवात हुन्छ। अब पुँजीवादको सिस्टमबाट अगाडि बढ्ने कि अब समाजवादको सिस्टमबाट अगाडि बढाउने देशलाई भन्ने कुरा नै अब सरकारमा जो पुग्छ त्यसले गर्ने हो। कम्युनिजम व्यवस्था, कम्युनिजम विचारधाराकाहरूले त अब सामाजिक समाजवादबाटै गर्ने भयो, समाजलाई परिवर्तनको रूप त होइन। अब समाज परिवर्तनलाई फेरि समाजवादले मात्र नभएर पुँजीवादले पनि परिवर्तन त गर्छ, नगर्ने त होइन, होइन? सरकार चलाउने जुन तरिका हुन्छ, जुन सिस्टम हुन्छ सरकार समितिमा, त्यो अब नेपाली काङ्ग्रेसको सरकार आयो भने पुँजीवादतिरबाट जाने हो, अब के अरे कम्युनिजमको सरकार आयो भने समाजवादतिरबाट जाने हो। अहिले त साम्यवाद भन्ने चाहिँ अब त्यति चालु हुँदैन होला, विश्वमै अब त्यो हराउँदै गएको छ, अब त्यसलाई अब मिलाउँदै गइरहेको छ, जसले गर्दाखेरि अब समाजवाद अनि के आइरहेको छ भनेदेखि पुँजीवाद, यही दुईटाले संसार चलिरहेको छ। यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। यस कारणले गर्दाखेरि हामीले बोल्दाखेरि र अब हरेक कामहरू गर्दाखेरि चाहिँ प्रमाण पुऱ्याएर र सत्य कुरा बोलिदिनुपर्छ। अब प्रमाणै छैन भने पनि डुप्लिकेट कुरा त बोल्नु भएन, होइन? असत्य कुरा त बोल्नु भएन। अब तपाईँसँग सत्य कुराको चाहिँ तपाईँ खण्डन गर्न सक्नुहुन्छ सामाजिक सञ्जालमा। यही हो मैले भन्न खोजेको। तपाईँहरूलाई धन्यवाद छ। यो लामो भयो, फेरि अब भिडियो त्यति चल्दैन, होइन? धन्यवाद छ, नमस्कार छ, सलाम।